हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो अनदर भिडियोमा। र आज हामी तपाईको जुन कमेन्ट थियो त्यो कमेन्टको अनुसार नै हामीले अर्को पार्ट पनि पढ्ने जमर्को गरेका छौँ। र यसमा हामी तपाईको एप्लाइड म्याथ जुन सुन्नु त्यो तपाईको प्रिटेस्टको सिलेबसमा छ, त्यो एप्लाइड म्याथको बारेमा हामी त्यसको सिलेबसको ओभरभ्यूको बारेमा कुरा गर्छौँ। र एप्लाइड म्याथलाई जुन व्यवहारिक गणित छ हो, त्यो व्यवहारिक गणितलाई पनि हामी आजबाट फर्मली रूपमा स्टार्ट गरिसकेका छौँ। त्यो व्यवहारिक गणितलाई तपाईँले हेर्नुभयो भने त्यसमा त के के टपिकहरू छ हैन, अनि त्यसबाट त्यो कसरी पढ्ने, कुन फर्मेटमा पढ्नुपर्छ हैन, त्यो म्याथलाई हैन, सब्जेक्टिभ फर्मेटमा पढ्नुपर्छ कि अब्जेक्टिभ फर्मेटमा, त्यसको रहेर अनि कहाँबाट पढ्ने, मटेरियल कलेक्सन कहाँबाट गर्ने भन्ने कुरामा हामी कुरा गर्छौँ। अनि त्यसपछि कुन बुकबाट अभ्यास गर्ने त है, कुन बुकबाट अभ्यास गर्नुपर्छ, त्यसपछि रणनीति के कस्तो छ भनेपछि कस्तो रणनीति अनुसार पढ्नुपर्छ यहाँ देखिएको छ। र फर्स्ट अफ अल तपाईँले आउटलाइनमा रहेर कुरा गर्दै गर्दाखेरि यहाँ हेर्नुहुन्छ तपाईँले कुन कुन टपिक छ त भन्ने कुरामा। अब कुन कुन टपिक छ त भन्दाखेरि त्यो सिलेबसमा भनेपछि तपाईँले सिलेबस प्रिन्ट आउट गरिसक्नु भएको छ र त्यो सिलेबसबाट मैले कलेक्सन गरेको यही हो। र यहाँबाट तपाईँले के के छ त भन्दाखेरि तपाईँले फर्स्ट अफ अल टपिकहरू हेर्नु पर्यो भने तपाईँले सामान्य तपाईँको जुन गणित छ नि त्यो गणितको आधारभूत क्रियाहरू पढ्नुपर्ने हुन्छ है। जसमा गणितको आधारभूत क्रियाहरू के के छन् त भन्दाखेरि बदमास भन्ने रुल पढ्नुपर्छ, बदमासको रुल पढ्नुपर्ने हुन्छ। त्यो बदमासको रुल हामी पढ्नेछौँ र यसलाई इन डिटेलमा हामी तपाईँको जुन सिरिज वाइज टप भिडियो आउँछ त्यसमा हामी पढ्नेछौँ। त्यसपछि एक एक नियम छ, एक एक नियममा तपाईँले एउटाको कुनै पनि वस्तुको एउटाको मूल्य अथवा 10वटाको मूल्य दिएको हुन्छ, अनि त्यसपछि एकको निकाल्नुपर्ने हुन्छ, अनि र अर्को तपाईँको एकको निकालेर र अर्को तपाईँको 20वटाको निकाल्नुपर्ने हुन्छ। यसरी दिएको हुन्छ भनेपछि त्यसलाई हामी एक एक नियममा पढ्नेछौँ। र अर्को तपाईँको भिन्न र दशमलव छ र भिन्न र दशमलवमा तपाईँको के हुन्छ त भन्दाखेरि यो भिन्नमा जस्तै फ्र्याक्सनको रूपमा हुन्छ भनेपछि यो दशमलव भनेको 0 पोइन्ट समथिङ यस्तो रूपमा हुन्छ। त्यसलाई हामी चेन्ज गर्नुपर्ने रुलहरू हैन, अनि त्यसपछि कुनै पनि भिन्न दिएको हुन्छ त्यसलाई दशमलवमा कसरी चेन्ज गर्ने है, त्यसको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ। त्यसपछि प्रतिशत रहेको छ, यो पर्सेन्टेज जुन छ त्यो पर्सेन्टेजको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि अनुपात र समानुपात, यो अनुपात रेसियो एन्ड प्रोपोर्सन रहेको छ र यस रेसियो एन्ड प्रोपोर्सनको बारेमा इन डिटेलमा कुरा गर्छौँ। अनि त्यसपछि अर्को नाफा र नोक्सान रहेको छ है, नाफा र नोक्सान रहेको छ। तपाईँले सामान्य जानकारी जान्नुपर्ने हुन्छ नाफा नोक्सानको, प्रोफिट एन्ड लसको बारेमा। अनि त्यसपछि कर र कमिसन रहेको छ, कर भनेको ट्याक्स हुन्छ र कमिसन भनेको तपाईँको कमिसन नै हुन्छ। र यो करको बारेमा र ट्याक्सको बारेमा कसरी हिसाब गर्नुपर्ने हुन्छ, यसको ओभरभ्यू के छ त भन्दाखेरि त्यसको बारेमा हामीले कुरा गर्छौँ। अनि त्यसपछि साधारण र तपाईँको मिश्रित ब्याज छ है, यसको बारेमा पढ्नुपर्ने हुन्छ। साधारण ब्याज र मिश्रित ब्याजको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि औसत र मध्यक छ है, औसत र मध्यक मात्र पढ्नुपर्ने हुन्छ। अरू तपाईँले फर्दर हेर्दा पनि हुन्छ, त्यो स्ट्याटिक्सको अरू कुनै टपिक पढ्नु पर्दैन र औसत र मध्यक तपाईँले पढ्नुपर्ने हुन्छ। र अर्को तपाईँको यो सम्भाव्यता पढ्नुपर्ने हुन्छ, जसलाई प्रोबाबिलिटी भनेर भन्छ, यो प्रोबाबिलिटी पढ्नुपर्ने हुन्छ। र प्रोबाबिलिटीबाट तपाईँको सामान्यतः क्वेसन आइरहेको हुन्छ र त्यसलाई अलिकति केयरफुल तरिकाले तपाईँले हेरिदिनु भयो भने तपाईँले यसमा कति मार्कमा आउँछ त भन्दाखेरि यो तपाईँको 10 मार्कमा हुन्छ। 10 मार्कमा तपाईँको 5वटा क्वेसन सोध्छन् है, यसमा 10 मार्क हुन्छ र 5वटा क्वेसन सोध्छन्। यसबाट तपाईँले 5मा 5 ल्याउने गरी मैले तपाईँले कन्टेन्ट सेयर गर्नेछु र त्यसको लागि तपाईँले यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर राख्नुहोला र अन्तिमसम्म भिडियो जुन हामीले पोस्ट गर्छौँ त्यो अन्तिमसम्म मात्र तपाईँले हेरिदिनु भयो भने तपाईँले कन्सेप्ट क्लियर हुन्छ र यसबाट कस्तो कस्तो क्वेसन सोध्छ भन्ने कुरामा तपाईँले क्लियर हुनुहुन्छ। र अर्को कुरा हामीले कसरी पढ्ने भन्ने कुरा छ, यो कसरी पढ्ने, कुन फर्मेटमा पढ्ने त भन्दाखेरि यो तपाईँको सब्जेक्टिभ, त्यो सब्जेक्टिभ होइन है, सब्जेक्टिभ इक्जाम यसमा हुँदैन। त्यस कारणले तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो सब्जेक्टिभ वाइज पढ्नु पर्दैन, मात्र तपाईँले के पढ्नुपर्छ त भन्दाखेरि अब्जेक्टिभ वाइज पढ्नुपर्छ र तपाईँले अब्जेक्टिभ वाइज नै पढ्नु होला है। अनि अब कहाँबाट पढ्ने त भन्ने कुरा हुन्छ। कहाँबाट पढ्ने कुरा भनेपछि तपाईँले युट्युबमा सर्च गर्नुभयो भने जति पनि भिडियो पाइन्छ, नत्र तपाईँले कुनै पनि इन्स्टिच्युट जोइन गर्नुभएको छ भने त्यहाँबाट पनि पाइन्छ। र अर्को तपाईँले यहाँ यो हाम्रो जुन युट्युब च्यानल छ त्यसमा पनि तपाईँले पर्याप्त यो सोर्सहरू मेटेरियलहरू पाउनुहुन्छ। र यहाँबाट तपाईँले कहाँबाट पढ्ने भन्ने कुरा छ र मटेरियल कहाँबाट कलेक्सन गर्ने त भन्दाखेरि यसको मटेरियल तपाईँले कलेक्सन गर्नको लागि जस्तै तपाईँले स्कुल लेभलमा पढ्नु भएको छ 7, 8, 9 र 10 को जुन म्याथ बुक पढ्नु भएको छ, त्यो म्याथ बुकमा तपाईँले त्यो बुक अलिकति हेर्नुभयो र त्यहाँबाट त भएको च्याप्टरहरू तपाईँको जुन सिलेबसमा मिल्छ त्यहाँबाट च्याप्टरहरू तपाईँले कलेक्सन गर्नुभयो भने त्यहाँबाट तपाईँले बेसिक नलेज पाउनुहुन्छ र प्र्याक्टिस क्वेसनहरू पनि पाउनुहुन्छ है। कुन बुकबाट अभ्यास गर्ने त भन्दाखेरि त्यही है 9 र 10, 8 9 को जुन 8 7 को बुक छ त्यो म्याथ बुक तपाईँले त्यहाँबाट अभ्यास दिएको हुन्छ, त्यहाँबाट प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ। र त्यो बुक कसरी डाउनलोड गर्ने भनेपछि गभर्मेन्टको वेबसाइटमा जानु होला अथवा गुगल सर्च गर्नु होला। गुगल सर्चमा तपाईँले 8 9 10 र को म्याथ बुक भनेर टाइप गर्नुभयो भने त्यहाँबाट सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र अर्को रणनीति कस्तो अपनाउने त भन्ने कुरा हुन्छ। रणनीतिमा तपाईँले यो म्याथ पढ्दै गर्दाखेरि एमसिक्यू म्याथ हो, यो एमसिक्यू बेसिसमा पढ्दै गर्दाखेरि फर्स्ट अफ अल तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यो बेसिक कुराहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ। कुनै पनि च्याप्टरको तपाईँले बेसिक कुरा थाहा पाउनुभयो भने त्यसलाई सोल्भ गर्न सजिलो हुन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँले बेसिक कुरा सब फर्स्ट अफ अल थाहा पाउने, पहिलो पटक तपाईँले बेसिक कुरा थाहा पाउनुपर्ने हुन्छ। र अर्को तपाईँको त्यो च्याप्टरसँग सम्बन्धित त्यो च्याप्टर सोल्भ गर्नको लागि र समाधान गर्नको लागि के के फर्मुलाहरू छ, कोर फर्मुलाहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। घोक्ने होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो फर्मुलाको है जुन कोर बेसिक कुरा हुन्छ र फर्मुलाको तपाईँको छुट्टै नोट बनाउनु पर्ने हुन्छ है। समय समयमा किन त भन्दाखेरि समय समयमा रिभिजन गर्नको लागि छुट्टै एउटा नोट बनाउनु होला। र अर्को तपाईँले जुन एमसिक्यू बेसमा तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन यो च्याप्टरहरू छ त्यो च्याप्टर म्याथका च्याप्टरहरूलाई कुन बेसिसमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्याथ्स एमसिक्यू बेसिसमा, जसलाई अब्जेक्टिभ बेसिस हुन्छ त्यसमा तपाईँले प्र्याक्टिस गर्नुहोला। र अर्को तपाईँको के छ त भन्दाखेरि अर्को फर्मुला जुन हुन्छ र त्यो बेसिक कुरा हुन्छ, त्यो बेसिक कुराहरूलाई टाइम टाइममा जस्तै तपाईँले आज फेरि रिभिजन गर्नुभयो भने आज प्र्याक्टिस गर्ने क्रममा तपाईँले प्रतिशत पढ्दै हुनुहुन्छ भनेपछि यो प्रतिशतको फर्मुला र बेसिक कुराहरू रिकल गरेर अनि बल्ल तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै फेसबुक पेजमा तपाईँले एमसिक्यू एक एक नियमको एमसिक्यू भेटाउनु भयो होइन, त्यसको क्वेसनहरू भेटाउनु भयो भने फर्स्ट अफ अल तपाईँले फर्मुला रिकल गर्नु, अनि त्यसपछि त्यसको बेसिक कुराहरू रिकल गर्नु, अनि त्यसपछि त्यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्र्याक्टिस गर्नुपर्ने हुन्छ र बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको यो जुन म्याथको पाटो छ त्यो सजिलै तपाईँले सजिलो लाग्न सक्छ। र अर्को तपाईँको 5मा 5 तपाईँले उठाउन सक्नुहुन्छ। र अर्को अब फर्दर कुरा गर्दाखेरि हामीले यसको ओभरभ्यूमा कुरा गर्दाखेरि हामीले यसको कसरी पढ्ने भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ। र यसै लगत्तै हामीले अर्को भिडियो फेरि लिएर आउने नै छौँ, त्यो टपिक वाइज, सिरिज वाइज। त्यति बेलासम्मको लागि हामीले बिदा दिनुहोस्। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।